हामी आवेदन लिन बन्द गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हामीले आवेदन खुलाउनु भन्दा 2 महिना 3 महिना अगाडि उहाँहरूलाई आफ्नो डाटा सबै अपडेट गर्न सफ्टवेयर खुला गरिदिने।
दक्षिण कोरियाले केही मात्रामा अर्थात् जति कोटा आएको छ त्यसको 3 गुणा मात्रै आवेदन लिने भएको छ। यो कुरा तपाईहरुले अहिले सामाजिक सञ्जालमा सुनिसक्नु भएको विषय हो र हेरिसक्नु भएको विषय हो। के यो कुरा साँचो हो? अर्थात् अब के तरिका अथवा कुन माध्यमबाट चाहिँ इपिएसले आवेदन लिन्छ भन्ने विषयमा चाहिँ आज मैले तपाईलाई यो भिडियो निर्माण गर्दैछु। कृपया सबै साथीहरूले सुरुबाट अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। दक्षिण कोरियाले चाहिँ वर्षैभरि भाषा परीक्षा सञ्चालन गर्न नसक्ने भन्दै इपिएस परीक्षामा सहभागी हुने नेपालीहरूको निश्चित सीमा निर्धारण गर्ने र नेपाल सरकारको ध्यानाकर्षण गराएपछि सफ्टवेयरको प्रयोग गरेर आवेदकहरूको संख्या सीमित तुल्याउने प्रयास अघि बढाएको छ। यो चाहिँ कस्तो भने अब तपाईहरुको भाषा परीक्षामा यो चोटि जुन 20,000 को कोटा आएको थियो लगभग हैन, 20,000 जतिको कोटा छ र यसमा चाहिँ अहिले 1,63,000 जना भन्दा धेरै चाहिँ आवेदक परेको कारणले गर्दा भाषा परीक्षा गर्न नै एक वर्ष लाग्ने भएकोले म्यानुफ्याक्चर सेक्टरको अर्थात् यो उत्पादन क्षेत्रतर्फको मात्रै भाषा परीक्षा गर्न चाहिँ एक वर्ष लाग्ने भयो। अब यो एक वर्षभित्रमा चाहिँ भनौँ 2023मै है, 2023मै चाहिँ अब अरू सेक्टरहरूको चाहिँ एक्जाम गर्न नपाएपछि, दक्षिण कोरियाले नपाएपछि चाहिँ अहिले यस्तो खालको माग चाहिँ नेपालमा राखिरहेको छ अथवा सीमित मात्रामा आवेदन लिनुहोला भनेर चाहिँ उसले अनुरोध गरिरहेको छ अथवा त्यस्तो वातावरण बनाइदिनु भनेर चाहिँ नेपालमा चाहिँ उसले पत्रचार समेत गरिसकेको अवस्था छ। अहिले करिब 16,300 कोटाका लागि चाहिँ 1,63,000 जनाले निवेदन दिएपछि एउटा समूहको मात्रै भाषा परीक्षा हुन सकेको छ भने बाँकी दुई समूहको परीक्षा कार्तिक महिनासम्म लम्बिने अवस्था देखिएको छ। तपाईहरु सबैजनालाई थाहा भएकै कुरा हो। अहिले भर्खरै मात्रै चाहिँ पहिलो चरणको परीक्षा सकिएको अवस्था छ र अझै दोस्रो र तेस्रो हुन बाँकी नै छ। अब यो पहिलो चरणको भाषा परीक्षाको चाहिँ स्किल टेस्ट पनि लगभग आजबाट सुरु भइसकेको छ र पहिलो चरणको परीक्षामा सहभागी भएका 40,000 इपिएस भाषा परीक्षार्थीमध्ये 6,300 भन्दा बढी उत्तीर्ण भएका छन्। उनीहरूको सिप सम्बन्धी ज्ञानको परीक्षण वैशाख 9 गतेदेखि 15 गतेसम्मका लागि तोकिएको छ। अघिल्लो पटक सम्पन्न परीक्षामा उत्तीर्ण भएकाहरूले सहभागिताको माग गर्दै गरेको प्रदर्शनका क्रममा दुईजनाको ज्यान गएपछि यसपटक इपिएस परीक्षाका लागि आवेदन दिनेको संख्या अभूतपूर्ण रूपमा बढेको बताइएको छ। अधिकारीहरूका अनुसार यसपालि 1,63,000 भन्दा बढीले चाहिँ आवेदन दिएका छन्, जसमध्ये एउटा समूहको पहिलो चरणको परीक्षा सम्पन्न भएको छ। तपाईहरु सबैजनालाई थाहा नै छ साथीहरू हैन, जुन चाहिँ केही समय पहिला एउटा भनौँ न त्यस्तो खालको नराम्रो घटना पनि घटेको छ। यही कारणले गर्दाखेरि आवेदन दिन चाहिँ हामी सबैले पाउनुपर्छ भन्ने विषयमा चाहिँ आन्दोलन भइरहेको समयमा भनौँ गोली प्रहार भएर चाहिँ दुईजना साथीहरूको चाहिँ हत्या पनि भएको थियो हैन।
आवेदनकै कुरा हो, आवेदन गरेर अब जहाँ दिने त्यति मिलाइदिनुहोस् भन्ने हिसाबले अब गरेर एकचोटिलाई कोरियन पक्ष यसमा लोयल हुनुभयो।
यति ठुलो संख्यामा जाँच गराउन नसकिने भन्दै उपाय खोज्न अनुरोध गरेर दक्षिण कोरियाको तर्फबाट दुई पटक पत्रचार भएकाले आफूहरूले त्यसलाई सम्बोधन गर्नतिर लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको इपिएस शाखाकी निर्देशक मैया कँडेलले बताएकी छिन्।
यसलाई चाहिँ तेब्बर संख्यामा रोक्नको लागि के गर्नुहुन्छ, अब के उपाय अपनाउनुहुन्छ, त्यो हामीलाई जवाफ चाहियो भनेर उहाँहरूले पत्रचार गर्नुभयो हामीलाई।
उनले नेपालमा आफूहरूले सफ्टवेयर मार्फत नै आवेदन दिनेहरूको अधिकतम सीमा सीमित तुल्याउन खोजेको बताएकी छिन्। अर्थात् बङ्गलादेशमा चाहिँ यो हाम्रो नेपालमा चाहिँ अहिले भनौँ आवेदन खुलेपछि जसले जतिले भए पनि हुने अवस्था थियो अहिलेसम्म, तर अन्य कन्ट्रीहरूमा चाहिँ यस्तो लागू भइसकेको छ। जस्तै बङ्गलादेशमा चाहिँ अहिले चिट्ठा प्रणालीबाट चाहिँ आवेदन भर्न पाउने व्यवस्था चाहिँ गरिएको छ हैन, धेरैजना आवेदकहरू नहुन् भनेर चाहिँ चिट्ठा मार्फत चाहिँ त्यसरी छुट्याइएको छ भने अब नेपालमा पनि त्यसरी नै छुट्याउन लागेको अवस्था छ र अर्को वर्षदेखि लगभग यो लागू नै हुनेछ।
आवेदन चाहिँ जति संख्यामा चाहिन्छ त्यति संख्यामा पुगेपछि जुन सेक्टरमा उहाँहरू जान चाहनुहुन्छ त्यो सेक्टर एउटा सिलेक्ट गरिसकेपछि त्यो चोटिलाई त्यो वर्षको लागि उहाँले त्यही विषयमा एक्जाम दिनुहुन्छ।
र उनी भन्छन् हामीले हेर्दा सबै राम्रो उपाय भनेको सफ्टवेयरबाटै चाहिँ नियन्त्रण गर्ने हो। त्यसका लागि चाहिँ हामीले 2 महिनापछि आवेदन खुल्दैछ भने 2 महिना अघि नै हाम्रो सफ्टवेयर खुल्ला गरिदिने र उहाँहरूले सबै कागजपत्र तयार गरेर बस्न दिने व्यवस्था गर्न लाग्दैछौँ। खुल्ला भएपछि पैसा तिर्ने र त्यसलाई पेश गर्ने काम उहाँहरूले गर्नुपर्छ। त्यति दिनभित्र जति कोटा चाहिन्थ्यो चाहिन्छ त्यो पुरा भएपछि हामी आवेदन लिन बन्द गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हामीले आवेदन खुलाउनुभन्दा 2 महिना 3 महिना अगाडि उहाँहरूलाई आफ्नो डाटा सबै अपडेट गर्न सफ्टवेयर खुल्ला गरिदिने। सफ्टवेयर खुल्ला गरिदिइसकेपछि उहाँले फोटो हाल्नुहुन्छ, त्यहाँ विवरणहरू हाल्नुहुन्छ, जन्ममितिहरू हेर्नुहुन्छ, 10 चोटि 15 चोटि उहाँले सबै ओके गरेर बस्नुहुन्छ। अनि ओके गरेर बसिसकेपछि सबैले आफ्नो फार्म भर्छन्।
तपाईहरुको एक्जाम हुनुभन्दा 2 महिना अगाडि नै फर्म खोलिदिने र त्यो फर्ममा चाहिँ अब यति कोटाले मात्र यतिजनाले मात्र भर्न मिल्ने भनेर चाहिँ उहाँले त्यो अनुसारको भनौँ क्राइटेरिया चाहिँ उहाँहरूले तोकिसकेपछि त्यहाँनिर जस्तै 5000 कोटा आएको छ भने 15,000 16,000 जनाले मात्र फर्म भर्न मिल्ने व्यवस्था गर्ने चाहिँ उहाँहरूको चाहिँ यस्तो तयारी रहेको देखिएको छ। त्यसले गर्दाखेरि 3 गुणा भनेपछि लगभग त्यही हो होइन। त्यसले गर्दाखेरि भनेको चाहिँ अब 15,000 जना त्यहाँनिर पुगिसकेपछि चाहिँ त्यो अटोमेटिक बन्द हुने र त्यहाँनिर चाहिँ अरूले चाहिँ भर्न नपाउने र पछि उनीहरूको मात्रै एक्जाम हुने र बाँकी रहेका जसले चाहिँ भनौँ फर्म भर्न पाउनु भएन उहाँहरूको चाहिँ अन्य सेक्टरहरू पनि खुल्दै जाने र अन्य सेक्टरमा चाहिँ उहाँहरूले भर्न पाउने र पहिला भरिसकेका व्यक्तिहरूले चाहिँ त्यही वर्ष भर्न नपाउने भन्ने व्यवस्था चाहिँ अथवा यसरी चाहिँ लागू गर्न लागि उहाँले बताउनु भएको छ। र उनका अनुसार त्यही वर्ष अर्को पटक आवेदन खुलेको खण्डमा प्रणालीमा प्रविष्ट भइसकेका व्यक्तिले दोहोर्याएर आवेदन दिन नपाउने होइन, जो पर्नु भएको छैन उहाँहरूले निवेदन दिनुहुन्छ र यसो गर्यो भने व्यवस्थित पनि हुन्छ, नत्र भने वर्षभरि भाषा परीक्षा मात्र लिने हुन्छ। एउटै क्षेत्रका कामदारहरूका लागि सूची तयार गर्न लामो समय लाग्यो भने अर्को क्षेत्रको नखुल्ने जोखिम पनि आउन सक्छ। यो चाहिँ अहिलेको समयमा यो 2023 को एक्जाममा चाहिँ यो समस्या भइसकेको छ होइन, किनभने म्यानुफ्याक्चर सेक्टरकै एक्जाम गर्नको लागि अब तपाईँको एक वर्ष समय लागिसकेपछि अन्य सेक्टरको अहिले एक्जाम नहुने अवस्था छ। यसले गर्दाखेरि चाहिँ हामीलाई नै घाटा छ, किनभने यो चाहिँ नेपालमै चाहिँ नेपालीलाई नै घाटा भएको कुरा हो। अब जस्तै 20,000 को अहिले कोटा आएको छ, अब 20,000मा यदि 60-70 हजार जनाले मात्र भर्नु भएको थियो भने उहाँहरूको त एक्जाम सक्न भनौँ छिटै सकिन्थ्यो, लगभग अहिले झनै सकिन्थ्यो होइन, यो समयमा सकिन्थ्यो। सकिने बित्तिकै फेरि अर्को सेक्टर पनि खुल्थ्यो होइन, त्यसमा फेरि अरू रहेका साथीहरूले भर्न पाउनुहुन्थ्यो। र यो चाहिँ एकतर्फी चाहिँ भनौँ नेपाली साथीहरू जो जो हुनुहुन्छ होइन, हामी नेपाली युवाहरू, उहाँहरूलाई चाहिँ यो फाइदाकै कुरा हो। थोरैमा यो सिस्टम लागू भयो भने पनि फाइदै हुन्छ है। उनले श्रम मन्त्री र सचिव तहको छलफलमा यस्तो प्रक्रिया अवलम्बन गर्ने बारे एक किसिमको सहमति भइसकेको भन्दै कोरियाली पक्षलाई पनि यसबारे जानकारी गराएको उल्लेख गरेकी छिन्। र इपिएस शाखाकी निर्देशक कणेल भन्छन्, अब हामी यसलाई प्रचार प्रसार गर्ने, सफ्टवेयरलाई अधावहित गर्ने र आवेदन अघिबाटै खुलाउनका लागि काम गर्छौँ।
हाम्रो नेपालको कोटा पनि नगुमोस् र सबै सेक्टरहरू खुल्दै जाने अवस्था होस् भन्नको लागि नै हामीले यो गरेको हो, फाइनल डिसिजन गरेको हो।
यसपालि आवेदन दिने मध्ये सबै उत्पादनमूलक क्षेत्रमा कोरिया जान इच्छुक रहेका नेपालीहरू रहेका छन् र अधिकारीहरूले आवेदन दिएका 1,63,000 मध्ये छनौट परीक्षामा उत्तीर्ण हुने 20,000 जतिको रोस्टर तयार पार्ने र त्यो सूचीमा रहेका व्यक्तिहरूमध्ये रोजगारदाताको रोजाइमा पर्नेहरूले काम गर्न दक्षिण कोरिया जान पाउने बताएकी छिन्। र त्यही नै हो साथीहरू, यो चाहिँ कस्तो हो भने तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो। अब अहिले 15,000, 16,000, 17,000 जति पास गरे नै पनि 2 वर्षको रोस्टर डेट हुन्छ तपाईँहरूको पास भएर एप्रुभ भएदेखिको होइन, र एप्रुभ भएको समयदेखि तपाईँको 2 वर्षभित्रमा तपाईँहरू कुनै पनि कोरियामा रहेका रोजगारदाताको भनौँ रोजगारदाताको नजरमा पर्नु भएन अथवा कुनै पनि रोजगारदाताहरूले तपाईँहरूलाई सेलेक्ट गरेन भने तपाईँहरूको त्यो अटोमेटिक क्यान्सल हुन्छ र तपाईँहरूले फेरि एक्जाम दिनुपर्ने हुन्छ होइन। तपाईँहरू पास भइयो भन्ने बित्तिकै चाहिँ आउन पाउने अवस्था छैन। त्यही भएर तपाईँले केही व्यवसाय गरिराख्नु भएको छ भने, केही कामहरू गरिराख्नु भएको छ भने त्यसलाई निरन्तरता दिनुहोला भन्न चाहन्छु म चाहिँ होइन। यो किनभने यो इपिएसको सिस्टम अलिक लामो छ, लामो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो व्यवसायलाई चाहिँ निरन्तरता दिनुहोला। र परीक्षा उत्तीर्ण गर्ने सबै रोस्टरमा रहे पनि त्यसमध्ये हरेक व्यक्ति कोरिया जान चाहिँ सबैले चाहिँ पाउँदैनन् होइन, किनभने त्यो त तपाईँहरूले देखिसकेकै कुरा हो अथवा त्यहाँ लेखिएको पनि हुन्छ। त्यो तपाईँहरूको हरेक भनौँ न इपिएसका त्यो नोटिसहरूमा तपाईँहरूले त्यो कुरा देखिसक्नु भएको छ होइन। र उनका अनुसार चाहिँ दक्षिण कोरियाले आफूहरूले छुट्याएको कोटाको तेबर अथवा 3 गुणा सङ्ख्यामा मात्रै परीक्षार्थीहरू राखेर भाषा परीक्षा गर्न चाहिँ सुझाव दिएको छ। अघि मैले यो भनिसकेकै विषय हो। 10,000 कोटा आयो भने 30,000देखि 35,000 जनाले मात्र फर्म भर्ने व्यवस्था गरिदिनु भनेर भनेको हो दक्षिण कोरियाले होइन। अब जस्तै अहिलेको तत्कालको समयमा चाहिँ 20,000 आएको छ कोटा र 20,000 कोटामा 60-65 हजारले मात्रै यो फर्म भरिदिनु भनेर चाहिँ भनौँ यस्तो खालको चाहिँ उसले माग चाहिँ राखेको हो होइन।
अनि कणेलले सफ्टवेयरबाट आवेदन लिँदा कोटाको तेबर सङ्ख्या पुगेपछि त्यो प्रणाली आफै बन्द हुने व्यवस्था आफूहरूले गर्न लागेको भन्दै कोरियाको ह्युमन रिसोर्स डिपार्टमेन्टलाई आफूहरूले पत्र पठाइसकेको पनि बताएकी छिन्। उनले भनिन्, मन्त्रालयले निर्णय गर्ने बित्तिकै हामी यसलाई लागू गर्छौँ र यो हिसाबमा अघि बढ्ने भनेर सहमति भइसकेको छ भनेर पनि हामीले लेखेर पठाइसकेका छौँ र सरकारी तहबाट नै कामदारहरू पठाउने ढाँचा अन्तर्गत आकर्षक कमाई हुने श्रम गन्तव्य भएकोले दक्षिण कोरियामा रोजगारीप्रति नेपाली युवाहरूको रुचि पाइन्छ। गएको डिसेम्बरमा दक्षिण कोरियामा रोजगारीको योग्यताका लागि लिइने भाषा परीक्षा सम्बन्धी सरकारी नीतिको विरोधमा प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरीले बल प्रयोग गर्दा दुईजनाको ज्यान गएको थियो। यो कुरा मैले तपाईँहरूलाई अघि पनि भनेको र तपाईँहरू सबैजनाले यो कुरा थाहा पाइसक्नु भएकै विषय हो। इपिएस कोटा अन्तर्गत उत्पादनमूलक क्षेत्रमा रोजगारीका लागि जान नेपालमा लिइने भाषा परीक्षामा यसअघि सिप बिल्डिङ परीक्षामा सहभागी भएर अनुत्तीर्ण भएका युवाहरूले आफूहरूलाई पनि सहभागी गराउनु पर्ने माग राखेर सो प्रदर्शन गरेका थिए र अन्त्यमा अदालतले हस्तक्षेप गरेर उनीहरूलाई पनि परीक्षामा सहभागी गराउन आदेश दिएपछि चाहिँ यसपटकको भाषा परीक्षामा चाहिँ सहभागी हुनेहरूको सङ्ख्या हालसम्मकै उच्च बनेको छ। गएको फागुनको पहिलो साता सुरु भएको परीक्षा आगामी पुससम्म चल्ने अधिकारीहरूले बताएका छन्। साथीहरू, समग्रमा तपाईँहरूले कुरा बुझिसक्नु भएकै छ र समग्रमा कुरा भनेको यही नै हो। भाषा परीक्षा अहिले भनौँ एक वर्ष नै लाग्ने अवस्था देखिएको छ यो 2023 को र पहिलो चरणको सकिएर अहिले स्किल टेस्ट आजबाट सुरु हुँदैछ र अब दोस्रो चरणको केही समयपछि सुरु हुँदैछ र तेस्रो चरण बाँकी नै छ हैन। त्यसले गर्दाखेरि चाहिँ भाषा परीक्षा गर्न लामोभन्दा लामो समय लागेका कारणले अथवा वर्षौँभरि एउटै सेक्टरको मात्र परीक्षा गर्न चाहिँ समय लाग्ने भएको कारणले दक्षिण कोरियाले अन्य सेक्टरमा चाहिँ भाषा परीक्षा गराउन सकेन नेपालमा, अथवा नेपालीहरूलाई चाहिँ भनौँ अन्य सेक्टरहरूमा पनि ल्याइरहेको अवस्था छ। सिप बिल्डिङ, म्यानुफ्याक्चर, त्यसै गरी एग्रिकल्चरमा चाहिँ ल्याइरहेको अवस्था छ र अब आगामी समयमा चाहिँ अन्य सेक्टरहरू पनि थप्ने कुराहरू चाहिँ आइरहेका छन् होइन। उसले चाहिँ अहिले एग्रिकल्चरको एक्जाम गराउन पाएन होइन। त्यसले गर्दाखेरि चाहिँ अब आउँदो सालबाट चाहिँ यस्तो नहोस् होइन। यस्तो भयो भने चाहिँ हामीले सो देशमा दिने कोटा अथवा नेपालमा दिने कोटा अन्य देशलाई चाहिँ दिने होइन, अन्य देशमा चाहिँ बढाइदिने र नेपालमा चाहिँ भनौँ कोटाहरू घटाउने। अहिले चाहिँ हामीले प्रथम अवस्थामा राखेको छ नेपाललाई, तर यस्तै खालको गतिविधि भयो अथवा तपाईँहरूले चाहिँ हामीले भनेको यो कुराहरू चाहिँ भनौँ हाम्रा अनुरोधहरू तपाईँहरूले स्वीकार गर्नु भएन भने चाहिँ हामी त्यो कोटा चाहिँ अन्य देशलाई चाहिँ दिन्छौँ भनेर पनि नेपाललाई अहिले उहाँहरूले चाहिँ त्यस्तो खालको चेतावनी पनि दिइराख्नु भएको छ र यो एक प्रकारले एकदमै राम्रो कुरा पनि हो होइन। सीमित व्यक्तिले मात्रै कोटा भर्न पाउने भइसकेपछि भनौँ थोरै विद्यार्थी मात्रै चाहिँ फेल हुने अवस्था पनि हुन्छ होइन। जस्तै 15,000को कोटा हो भने 45-50 हजारले फर्म भर्नुहुन्छ, त्यसमा 15,000 16,000 उत्तीर्ण भइसकेपछि 30-35 हजारजना त अब फेल हुनु नै परेको होइन। र त्यो पछि भनेको अर्को सेक्टरमा खुलिहाल्छ र जो जो साथीहरूले फर्म भर्नु भएको छैन उहाँहरूले फेरि अर्को सेक्टरमा एक्जाम दिन पाउनुभयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली युवाहरू चाहिँ अहिले भनौँ वैदेशिक रोजगारी जाने अवस्था त नेपालमा सबै युवाहरूको छँदैछ र धेरैभन्दा धेरै साथीहरू चाहिँ भनौँ दक्षिण कोरिया आउन सक्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ नत्र भने एउटै सेक्टरमा मात्र गर्ने हुँदा त्यही सीमित कोटा हुन्छ, त्यही कोटाको लागि भए जति सबै युवाहरू चाहिँ त्यसैमा लागिसकेपछि भनेको थोरै मात्र सीमित मात्र व्यक्तिहरू चाहिँ दक्षिण कोरिया आउन पाउनु हुने भयो होइन। अन्य अन्य सेक्टरहरूमा पनि खुल्यो भने चाहिँ धेरै साथीहरू चाहिँ आउन पाउनु हुने भएको कारणले गर्दा यो चाहिँ एकदमै राम्रो पोजिटिभ कुरा हो र यो लागू भयो भने चाहिँ त्यो अनुसारले गर्दा सबै साथीहरूलाई पनि सहज अथवा राम्रो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ बुझाइ हो र यो तपाईँहरूलाई पनि त्यस्तै लागेको होला होइन। कस्तो के छ तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहन्छु र पेजलाई लाइक पनि गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको लागि यो विषयमा चाहिँ यति नै राख्न चाहन्छु र अन्य विषयहरूको भिडियोहरू आउने नै छन् भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।